बिहिबारबाट सञ्चालनमा आएको कुकुर शाखामा ६ वटा तालिमप्राप्त कुकुर राख्ने तयारी गरिएको छ। तर पहिलो चरणमा ४ वटा कुकुर मात्रै राखिएका छन्। शाखामा राखिएका राजा नामको ल्याब्रोडोर र फुमा नामकी जर्मन सेफर्ड विस्फोटक पदार्थको अनुसन्धानमा दखल राख्दछन्। त्यस्तै फुच्चे नामको ल्याकाडोर लागु पदार्थ अनुसन्धानमा दखल राख्छन् भने तुफान नामको जर्मन सेफर्ड ट्र्याकरबारे अनुसन्धानमा विशेष ज्ञान राख्छन्।
अपराध अनुसन्धान तथा शान्ति सुरक्षा अमन चयन र कायम राख्ने अभिप्रायले यस प्रदेशमा समेत घट्न सक्ने तथा घटित अपराधसँग सम्बन्धित आँखाले देख्न नसकिने सबुत प्रमाणहरू पत्ता लगाउन विभिन्न अपराधमा संलग्न अभियुक्तहरूको ट्र्याकिङ, हात हतियार, लागु औषध तथा विस्फोटक पदार्थहरूको पत्ता लगाउन र दैवी प्रकोपको अवस्थामा सर्च एन्ड रेस्क्युको कार्यमा कुकुरको प्रयोग गरिनेछ।
कुकुरलाई परिचालन गर्न सक्ने तालिमप्राप्त प्रहरीको नेतृत्वमा तालिमप्राप्त कुकुरहरूलाई छुट्टै भवनको व्यवस्था गरिएको छ। कुकुर शाखा स्थापना भएपछि प्रदेश नम्बर ७ मा हुने आपराधिक गतिविधि रोक्न सहायता मिल्ने प्रहरीले अपेक्षा गरेको छ।